मलाई अलिक कस्तो भने म पहिलादेखि नै अलिक टेन्सनवाला छु क्या। अब भर्खर भर्खरको मान्छे थियो म, होइन। अनि हाम्रो बुवाले चाहिँ चुरोट खानुहुन्थ्यो त्यतिखेर। अब मकै बारीहरू थियो क्या असार साउनको बेलामा, होइन। अनि त्यो चाहिँ अब त्यति बेला भनौँ न, अब त्यतिखेर म सिरक ओढेर सुतिरहेको थिएँ, होइन, चोटामा थिएँ, होइन। अनि तल जति हाम्रो धेरै ठुलो पनि थिएन, सानो बसेको ठाउँ त्यस्तै थियो क्या। अनि एक दिन फेरी लाउन आयो क्या। अब यो फेरी लाउने भन्ने कुरा त हामीलाई थाहा छ, होइन। असार साउनमा यो बाली उठाउन आउने, होइन, विभिन्न धान। अनि फेरी लाउन आउने भन्ने सबै, ए फेरी लाउन आयो, बाहिर नजा भन्ने, होइन, यो नजा भन्ने, आत्मा हुन्छ अरे, आत्मा आउँछ अरे भनेर भनेको कारणले गर्दाखेरि त्यो चाहिँ मलाई धेरै जिज्ञासा लागिरहेको थियो, होइन। अनि त्यस्तै वर्षौँ आउने, होइन, उसले बिहान आएपछि चामल दाल लाने, अनि कसरी भूत आउँछ भने यो नली खुट्टा बजाएपछि आउँछ भन्ने, होइन, दिउँसो बजाउनु हुन्न भन्ने फेरि है। ओहो ल त मलाई नि भूत हेर्नु मन लाग्यो, है भूत हेऱ्यो भने तिमी मर्छौ भनेर भन्थ्यो क्या फेरि। अब उसको के होला, लौ त आज यो भूतै बोकेर आएको हुन्छ, यसलाई छुनु हुँदैन पनि भन्छन्, होइन। आज म यसको चाहिँ अब एउटा कुरै गर्छु गर्छु भनेर भने क्या। अनि के लाग्यो भने मलाई, म चाहिँ अब उ बेला त असार साउनमा अँध्यारो हुन्छ, बत्ती हुँदैन, टुकी बाल्थ्यो नि काठमाडौँमा पनि, त्यस्तो ठाउँहरू पनि छ क्या। अनि टक्क लाएर त्यो झ्यालको, अब हाम्रो त दुई तल्लाको मात्रै थियो, त्यस्तो पाली थियो क्या। पालीबाट चाहिँ मैले यसो हेरिरहेँ क्या त्यसलाई। अनि हेरिरहेँ, त्यो त बजाउँदै आयो, रातको मध्य 12 बजेको छ। अनि मैले आज अब फेरि मेरो उपद्रव बानी, होइन, पुरा मैले चाहिँ होइन सिरक ओढेर पुरा माथि बसिरहेँ कि एक तल्ला माथि। त्यो आउने बित्तिकै चाहिँ मैले चाहिँ तपाईँको अब सानो उमेर हो, मकैबारी त हो नि माटोमा, ऊ उताबाट आइरहेको थियो, म यताबाट फुत्त हाम फालिदिएको, पुरा हड्डी सड्डी छोडेर होइन, बुढो त बेहोस भइरह। ल 6 महिना भइसक्यो त झाँक्री त उठ्दैन। झाँक्रीलाई सोध्यो भने के भन्नु, अब म त फेरि सिरक लिएर माथि गइहालेँ क्या। अनि मैले त्यही घरनिर भने के भयो के भयो के भयो, यहाँ सेतो सिरकबाट भूत आयो, सेतो मसान आयो, बजाउनु पऱ्यो भन्न थाल्यो बा। अनि कहाँ बजाउनु त एकैछिन थियो, त्यो त लात्राक लुत्रुक भयो, होइन। अब मलाई चाहिँ मरिमरि हाँस उठ्दैछ, सेतो भूत आयो भन्छ, ल तपाईँ घरमा यहाँ भूत छ भनेर भने झाँक्री ल्याउनु पर्छ भने। अनि मलाई कस्तो लाग्यो भनेदेखि, हत्तेरी यो त फेक पो हो कि क्या हो, यसले भूत बोक्दैन रहेछ, ल त्यसै भए भएन भनेर मैले चाहिँ यसो सोचेँ, होइन। त्यो 6 महिना भयो भने अब मैले बोल्दै बोलिनँ, के भएर भयो कसो भयो, उसले बोल्न सकेन, मैले पनि भन्न सकिनँ। आखिर 6 महिना वर्ष दिनपछि ऊ त्यो तनावले गयो क्या मान्छे, अब बिरामी भएर अर्को वर्षदेखि उसको छोरा आउन थाल्यो, होइन। अब त्यसरी तर्साएको कारणले गर्दाखेरि अब उसले भूत प्रेत आत्मा बोकेको भए उसले म पो खत्तम हुन्थ्यो त, म त अल्लारे मान्छे थिएँ नि त हो। अनि त्यस्तै फेरि अर्को घटनामा आयो, एउटा शङ्कर दाई भन्ने हुनुहुन्थ्यो, होइन, ऊ बेलामा उहाँ चाहिँ लामी छामी हुनुहुन्थ्यो। आज उसको बुढा चाहिँ जापानिज एम्बेसीमा के बाउ चाहिँ जापानिज एम्बेसीमा काम गर्ने, छोरा चाहिँ कान्छो छोरा चाहिँ मेरो भाइ जस्तो साथीहरू के हाम्रो फुचे फुचेमा। अनि त्यस्तै बेलामा चाहिँ त्यो झाँक्रीले चाहिँ बच्चाहरूलाई अलिक पर सार्नु भनेर भन्यो। बेलुकाको समय थियो, त्यो झाँक्रीले त्रिशुल लिएर त्यहाँ चाहिँ जमिनमा बसेर त्यो एउटा बिरामीलाई चाहिँ, कामिराको बिरामीलाई चाहिँ उ गर्यो के। त्यहाँ गर्दाखेरि म फुच्चे हुनुको कारणले मैले चाहिँ हो कि अब अरूले ऊ माथि पनि अर्को एउटा मान्छेले उसलाई चाहिँ ऐनाले छोप्या जस्तो क्या, एउटै कि यो म छायाले मैले छाया छोपेको हुन्छु नि, त्यस्तो खालको चाहिँ रेङ आएको जस्तो मैले लाग्यो के। अनि त्यो मान्छे चाहिँ त्रिशुल गाड्दै घुमाउँदै सबै गाड्यो, सबै उ गर्यो, बान्यो, होइन, सबै। अनि उसले बकाउँदाखेरि बकाइदा त्यसको शरीरबाट चाहिँ एउटा ठ्याक्कै मान्छे उभियो के, एउटा अनौठो प्रकारको मान्छे आयो, होइन। अनि त्यहाँ बस्नेहरू चाहिँ अब कोहीले पिसाब पनि फेरे, होइन। अब मलाई चाहिँ टोइलेटै आयो, मलाई चाहिँ अब तल आएर टोइलेटै गर्ने कि दिसै आयो कि, मलाई डरले के भएको हो, होइन, न ग्वालगुल के के पेट भयो, डरले आँखा चाना। अनि त्यो मान्छे निको भयो। त्यसपछि मैले यो काम मैले पनि गर्नुपर्ने रहेछ अब भनेर मैले चाहिँ सोचेर म यो अघोर बाटो लागेको।